हाम्रो मामा।
दुलाको वरिष्ठ मामा।
बोल्न डराउँछ नि त्यही हो गाइज, हाम्रो दाइको रुम। अब जे हुन्छ गाइज, यही नै हुन्छ।
बोलाइहाल्छ एक साथ खिच, अनि यो घरिघरि आत्तिनु पर्दैन कि आधी घन्टा ढिलो।
मान्छे सबै तल आएर कुरेर बस्नु।
केही हुन्न।
हो, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। एकदम चर्का चर्की हतार चलिरहेको छ। दाइ मेरो, आज बिहा हजुरको कस्तो लागिरहेछ ल भन्नु।
हेलो। एकदम मजा लागिरहेको छ मेरो भाइ। ल अलि बिहा चाहिँ टाढाको छ, एकदम गाह्रो छ। ल त्यो पनि सक्सेस गरौँ ल।
ल हुन्छ। हाम्रो चाहिँ आज हाम्रो मामा।
दुलाको वरिष्ठ मामा।
बोल्न डराउँछ नि
ल।
ल ल बिना जान्छ ल।
हेलो दिदी। गाइज, यहाँ एकदम अब भित्र त यस्तो छ गाइज, अनि तपाईँहरूलाई म बाहिर देखाउन जाँदैछु गाइज। बिहा टाढाको बिहा हो गाइज। म चाहिँ बिहान उठेर 5 बजे उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर सबैजना त अझ 3:30 बजे नै उठेर रेडी भएर सबैजना हतार छ गाइज। टाढाको बिहा हो, बुटवलबाट पोखरासम्मको हो गाइज बिहा चाहिँ। अब पोखरा हो बिहा चाहिँ भनेपछि अब कति टाढा छ भनेर तपाईँहरू आफै महसुस गर्न सक्नुहुन्छ। र बिहानको मौसम हेर्न सक्नुहुन्छ गाइज। यो गाडी पनि आइसकेछ अनि दुलाहा राजाको गाडी। आज त दुलालाई त हतार गाइज, दुर्लभ वस्तु हो नि त दुला भनेको। अनि म पनि नुहाएर फ्रेस भइसकेको छु। मौसम यस्तो छ हेर्नु नि, टाढाको बिहा भनेपछि यस्तरी हतार हुने, सबैजना चर्का चर्की हतारमा हुनुहुन्छ। अब नजिकै भएको भएदेखि त्यस्तो हतारै हुन्थेन। अब ड्याङडुङ म पनि रेडी हुन्छु, मलाई कस्तो देखिन्छ भन्ने कुरा हो अब यो। माइजू मेरो, दिदी मेरो, मामु मेरो, गाइज, दाइ मेरो,
ओहो तल।
मामा मेरो भन्नु न, ताला र कान्छो दाइ भन्दै ठिकै छ दाइ। मम्मी मेरो, आन्टी मेरो, दुला मेरो, हजुर दुला मेरो, हाम्रो मेरो। ल मामा, ल हुन्छ हस्। गाइज, गाडी हिँडिसकेको छ। अनि म चाहिँ जाँदै छैन गाइज, म चाहिँ जाँदै छैन, टाढाको यात्रा। अनि अलि मेरो अलि प्रब्लम भइरहेको कि खुट्टा दुखिरहेको छ, अनि टाढाको यात्रा अलि गाह्रो हुन्छ कि भनेर अनि सबैको सम्झौतामा म चाहिँ नजानी भएँ। अनि तर गाइज, अब जहिले पनि अब हामीले जन्ती जाँदा त हेरिन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ घर दुलाले दुलै लिन जाँदाखेरि घर कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ यो भ्लगमा चाहिँ तपाईँहरूले हेर्नेवाला हुनुहुन्छ गाइज। योभन्दा अगाडिको पनि मेरो जन्ती गएको भ्लगहरू त धेरै छ नि त। अब तपाईँहरू चाहिँ कस्तो हुन्छ यहाँ, कस्तो तरिकाले ऊ हुन्छ, भन्नु न भन्नु।
मेरो नि होइन।
के टिकटक बनाइदिनु पऱ्यो क्या हजुरको?
टिकटक बनाइदिनु।
होइन एकदम आऊ, एकदम आऊ। आन्टी, आन्टी मेरो, ओहो माइजू मेरो, यहाँ फोटो खिचेर यहाँ एकदम धमाधम धमाधम छ गाइज बिहानै। अहिले त उज्यालो भइसकेको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। अब यहाँको मौसम त यस्तै हो गाइज, बेलुकासम्म नि यस्तै हो, अहिले घाम लाग्यो भने लाग्यो, नत्र यस्तै नै हुन्छ। एकछिन है, एकछिन है, एकछिन है। 3 2 1 गो। ल है गाइज, अब दुला त अब दुलै लिनु है। आमाहरूलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ फेरि गाइज। मामुहरूको एक चरण डान्स हेरेर म त निदाइसकेँ गाइज। अनि निदाएर भर्खरै खाना रोटी खाएको थिएँ, रोटी र तरकारी खाएर यसो पल्टिन्छु भनेको झुमुक्कै निदाएछु गाइज। अनि अघि स्पिकरमा नाचिराख्नु भएको थियो कि अहिले चाहिँ रतौली चलिरहेको छ गाइज, तल एकदम कडा रतौली चलिरहेको छ। अब म चाहिँ अब रतौली हेर्न जाँदैछु। अनि शर्म लाग्छ कि फेरि गाइज, अब सबैजना हुनुहुन्छ नि त। अनि अब त्यहाँ गएर नाच्न जानेको भयो, अब नाचिदिन्थेँ म, नाच्न पनि आउँदैन गाइज। अनि नाच्न लायक भइयो कि जिन्दगीमा एकदम नाच्न जानेको है, आजभन्दा हिजोभन्दा आजै रमाइलो भन्दै नाचिराख्नु भएको छ। म तपाईँहरूलाई तल गएर रतौली देखाउनेवाला छु। अनि पहिला रतौली देखाउँछु गाइस, अनि त्यसपछि अरू कुराहरू पनि मलाई तपाईँहरूलाई भन्न छ र मेरो पहिला पहिलाको सानो बालापनको कस्तो थियो होइन यो रतौलीमा। अब पहिला पहिला त जन्ती जान पाइन्थेन नि त अलि सानै हुँदाखेरि, अनि लास्टै जिद्दी गरेर रुँदा पनि नपाइएपछि अनि रतौली हेरेर बस्नु पर्थ्यो। त्यो घटना पनि अहिले म तपाईँहरूलाई सेयर गर्नेवाला छु। त्योभन्दा अगाडि चाहिँ रतौली हेरौँ है त गाइस। भन्दा भयो हजुर हो नि। ए हजुर, हुन्छ हुन्छ। के गर्ने भन्नुभएको हो? ए ठ्याक्कै भिडियो गर्दै नै आएको थिएँ म। मेरो चप्पल कहाँ हो? ल है गाइस। पहिला पहिला कस्तो हुन्थ्यो भन्दा सानोमा अनि नाच्न मन लाउने गाइस, नाच्न चाहिँ नजान्ने तर नाच्न मन लाउने। अनि अब गाउँतिर हुँदाखेरि, अब घरतिर हुँदाखेरि अब अगाडि गएर अब रतौलीमा नाच्न त मिलेन। अनि हामी चाहिँ कर्सामा गएर साथीहरू हामी भएर सानसानोमा कर्सामा गएर नाच्थ्यौँ कि गाइज। अनि रतौली खेल्दाखेरि लाउरे पनि बन्ने चलन छ नि त, पहिला थियो, अहिले पनि के कसो छ बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने कुरा हो। अनि लाउरे बनेर अनि है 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 वाह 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 गर्ने चलन छ कि गाइज, मजा हुन्छ। मैले पनि माथिबाट सुन्दै बसिरहेको थिएँ, तर यत्रो धेरै म तलै झरेको थिएन कि, अनि यत्रो धेरै हुनुहुँदो रहेछ। गीत चाहिँ माथि सुनिरहेको थिएँ। र भोलिको लागि पार्टी चाहिँ गाइज, भोज चाहिँ भोलि यहाँ हो ठ्याक्क यहाँ। अब अहिले बेलुकासम्म सायद यहाँ सबै उ हुन्छ होला, सबै माथि पनि टेन्ट लाउनुहुन्छ होला। अहिले यसो घाम लाग्यो क्या आनन्द भएको गाइज, घाम देख्नै रियर हुने। अनि बुटोल बजारतिर घाम लागिरहेको छ अरे, बजारबाट यतैनिरै पर्छ कि। हाम्रो ठुलो मम्मीको घर चाहिँ लगभग 15-20 किलोमिटर, 15 किलोमिटर जति हामी यता छौँ बजारबाट। अनि बुटोलतिर घाम लागिरहेको थियो अरे बिहानको कुरा है, अनि घाम लागिरहेको थियो अरे, यता डेन्जर कुहिरो कुहिरो लागिरहेको थियो कि गाइस। धन्न यत्तिको भए पनि मौसम खुल्यो। के छ भाइ?
ठिक छ।
तिम्रो नाम भनिदेऊ ल।
नवीन चौधरी।
नवीन चौधरी।
हजुर।
भाइले चाहिँ अघि आएर ठ्याक्क मलाई बोलाएको थियो गाइज। अनि भाइले चाहिँ मिठो हुइली हान्दो रहेछ कि गाइज। भाइलाई मैले स्टिकर दिएको थिएँ मेरो। अनि भाइको हुइली हेर्नु है गाइज, यति सानो साइकलमा पनि। झक्क तपाईँहरूलाई पनि चाहिन्छ भने इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ गाइज। अनि मलाई भेट्दाखेरि तपाईँहरूले माग्न सक्नुहुन्छ मेरो स्टिकर, एकदम मजाले एभाइलेबल छ। ल ल हाने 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 हान्यो हेर्ने गाइज। ल ल ल उताबाट है, रुक म नि तिम्रो पछि पछि दुगुर्दै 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 आउँछु। यत्रो सानो साइकलमा क्या मिठो हुइली हानिदिने क्या भाइले। हेर्ने गाइज।
मेरो साइकल थियो।
यो कसको? तिम्रो साइकल होइन यो?
होइन, बहिनीको।
ए बहिनीको साइकल उडाउँदै। ल हेर मै त अघि डेन्जर लङ हानिदिइरहेको भाइले।
हेरेको दाइ त दाइ पो हुनुहुन्छ यार।
मलाई देखेको थियौ पहिला तिमीले?
ए हो, ल भ्लगहरू हेरिरहेको छौ? ल ल ल ल आने आने आने।
कहिलेकाहीँ भ्लग गर्छ, कहिलेकाहीँ अघि जाने।
ल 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 खाना टाइम, खाना टाइम गाइस, खाना टाइम, खाना टाइम। नाचेर गाएर भ्याएर हाम्रो मामु र हाम्रो आन्टीले कपडा चेन्ज गरेर यहाँ चाहिँ अहिले
दुलाको कोठा सजाउने होइन
पर्यो नि। किन हो नि खास यो आन्टी सजाउने, के को लागि हो खास?
आउँदाखेरिमा धेरै लभ परोस्, माया धेरै गहिरो होस् भनेर।
ए हजुर,
अनि त्यसपछि मङ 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 बसाएको कोठामा प्रवेश गर्न पाइयो दुलहीलाई भनेर यो चाहिँ
हामी यहाँ तयारी गर्दैछौँ।
राम्रो गराइदिएपछि उनीहरूले भोलिदेखि उनीहरू आफै सजाउँछन्।
यस्तो हुँदो रहेछ गाइस, मलाई पनि थाहा थिएन यो कुरा चाहिँ। अनि
सिक्न पर्छ।
आज धेरै कुराहरू सिकिराखेको छु मैले। ल गाइस, हाम्रो आन्टीहरूले यता रुम सजाउँदै हुनुहुन्छ। अनि के भयो हजुरलाई? नाक थाक्नु भयो क्या हो? खै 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 चुहाउनु न।
हो न,
गाइज भित्र रुम सजिँदैछ अनि मामुहरू नाचेर गएर भ्याएर अब काम पनि गर्नु पऱ्यो, फेरि नाचिराखेर पनि भएन। अनि आन्टीहरूले मामुहरूले मिलेर चाहिँ भित्र के अरे रुम पनि डेकोरेसन गर्दै हुनुहुन्छ दुला दाईको। अनि अहिले चाहिँ 3 बजिसकेको छ गाइज। दाईहरू भर्खरै पुग्नु भयो अरे, जन्तीहरू भर्खरै पुग्नु भयो अरे। मामालाई कल गरेको थिएँ मैले। अनि अब अहिले 3 भनेपछि त अब बिहान अब जन्ती आउँदाखेरि त लगभग 2-3 त ढुक्क बज्छ जस्तो मानेको। हजुरलाई कति बज्छ जस्तो लाग्छ अन्दाजमा?
अन्दाजमा 1।
1। मलाई चाहिँ 2-3 बजे आउनुहुन्छ जस्तो मानिरहेको छु मैले, किनभने धेरै टाढाको यात्रा छ नि त। अनि मलाई फेरि अलिक गाह्रो गाह्रो भएको कारणले गर्दाखेरि म चाहिँ गएन गाइस। यस्तै चलिरह, तल अझै धमाका नाचिराख्नु भएको छ। बेलुकाभरि रातभरि दिनभरि रमाइलो गाइस, तल दह्रो रमाइलो भइरहेको छ। ल नाचिदिनु न त मामु, ल नाचिदिनु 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 ल। गीतै चाहिन्न, समाचारमा पनि नाचिदिनुहुन्छ हाम्रो मामु। हेर त जुनकेरीलाई यति सिकाएको नि टिकटकले हो फेरि गाइस। ल ओहो, यो रहेछ सबैभन्दा ठुलो है। गाइस बेलुकाको लागि भनेर अब 4वटा कुखुरा काट्दैछौँ। अब बसिराखेर पनि भएन, अब जन्ती नगइसकेपछि त काम गर्न पर्यो। अनि हामी दुईजना अङ्कल र म भएर चाहिँ अब 4वटा कुखुरा काटेर अब हुत्लाउनेवाला छौँ गाइस बेलुकाको लागि भनेर। के रहेछ र यो भन्दा नि ठुलो अझै कोइलर है गाइस, कोइलर हेर्नु त, यहीँको 16वटा छ भनेर भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले।
पोथी रहेछ। यो छ। अरे यार उता गई।
तराईको कोइलर। कुखुरा काटेर पनि सकियो। अनि रात पर्न लागिसक्यो गाइस, सनसेट पनि भइसक्यो। अघि ठ्याक्क सनसेट भएर हेर्नु न, आज चाहिँ मौसम क्या बिहानमा भुरु कुहिरो कुहिरो थियो, अनि दिउँसो चाहिँ मिठो घाम लाग्यो। अनि यहाँ अघिसम्म यहाँ केही पनि लगाएर सकेको थिएन नि त गाइज। भोलि भोजको लागि सबै रेडी भइसक्यो। अब कतिखेर आउनुहुन्छ अब दाईहरू भन्ने कुरा हो। अब जन्ती टोली कतिखेर आउने हो, अब उहाँबाट अझै हिँड्नु भएन अरे। अब 6-7 घन्टा त गाइज यहाँ आउन नर्मल्ली पनि 6 देखि 7 घन्टा मजाले नै लाग्छ। अब त्यही हो गाइज, राति नै हुन्छ। अब के कस्तो हुन्छ भनेर पनि तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नु हुनेवाला छ। अन्त जाडो नि भएन गाइज, कुहिरो नलाउने भनेदेखि त यत्तिको मौसम हुने भनेदेखि त साइकल एक घर एक साइकल। ल गाइज टोटल्ली रेडी भइसकेको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। एकदम कोठा एकदम सजावट भइसकेको छ गाइज। यो पानको चाहिँ मैले बनाएको हो, आधी ठुलोमम्मीहरू मामुहरू मिलेर बनाउनु भएको थियो, अनि आधी चाहिँ मैले बनाएको। अनि मेरो ड्रेसअपतिर चाहिँ नजानु होला गाइज, म चाहिँ यत्तिकै बसिरहेको छु, कमेडी भएर बसिरहेको छु। जाडो जाडो हुन लाग्यो, अनि भित्रबाट कपडा लगाएर यो चाहिँ खोले छैन कि हल्का सजिलो पनि भइरहेको छ। त्यही भएर अब यही हो गाइज हाम्रो दाइको रुम। अब जे हुन्छ गाइज यही नै हुन्छ।
यही नै हुन्छ कोठा, यही नै हो। अनि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला किन सजाइन्छ भनेर कोठा चाहिँ। दाईहरूको रुम सजाएर आफू चाहिँ गाइजी यहाँ तल हो। अब बिहाको माहौल चाहिँ अब सबैजना छौँ नि त हामी, अनि अब सबै मिलेर सुत्न पर्यो, अब सबैजना अटाउन नि पर्यो। अनि त्यही भएर अहिले चाहिँ लथालिङ्गै छ गाइज। म चाहिँ अहिले अर्को कोठामा छु। अब दाइ भाउजूलाई त अब चप्प, अब त्यो कोठा त अब त छिर्न नि भएन। अब दाइ भाउजू आएपछि छिर्नुहुन्छ। अनि दाइहरू चाहिँ कुबिन्डे आयो भनेर भन्दै हुनुहुन्थ्यो, के अरे जन्तीको गाडी चाहिँ कुबिन्डे आएको छ अरे। अनि टाढा हेर्नु न गाइज, अब बिहान टाढा टाढा बिहा भइसकेपछि फेरि गाह्रो कि है नि त। अब बिहान एका बिहानै हिँड्नु भएको हो। अनि अब अहिले आउँदाखेरि नै अब आधा रातमा हो क्या आउने। अब स्योर 1-2 नै बज्छ कि गाइज कुबिन्डे भनिसकेपछि। अब कुबिन्डेबाट वालिङ आउनलाई लाग्छ 1.5 घन्टा, तल्लो पनि 1.5 घन्टा लाग्छ। अनि त्यहाँबाट 3.5 घन्टा, ठुलो गाडीलाई त 3 घन्टा 3.5 घन्टा चाहिँ मजाले लाग्छ गाइज। अनि आउँदै हुनुहुन्छ उताबाट, अनि तल रमाइलो चलिरहेको छ। अनि म चाहिँ यहाँ एडिट गरेर बसिरहेको छु। अब फेरि अब एकछिन रेस्ट पनि गर्नुपर्ने हुन्छ। मेरो अलिक खुट्टा दुखिरहेको छ कि गाइज, दुइटै खुट्टा चिसोले हो कि के हो, धेरै लोट्नी क्यार्नी गरिन्छ अन्त त्यसले गर्दा बल्झेको हो कि के हो, त्यस्तै भइरहेको छ। अनि मैले पनि सानोमा बिहा गर्छु भनेर भन्थेँ कि गाइज, मैले नि सानोमा चाहिँ टाढा बिहा गर्ने हो, त्यो ठ्याक्कै याद आइरहेको कि अहिले टाढा बिहा गर्ने हो, गाडी चढेर जान पाइन्छ भन्थेँ कि मैले कि। अनि काठमाडौँ बिहा गर्ने हो, अनि सानोमा हुँदाखेरि यता बुटोलतिर भैरवातिर बिहा गर्ने हो, गाडीमा चढ्न पाइन्छ भनेर भन्थेँ। तर अहिले सोच्दाखेरि चाहिँ गाह्रो छ, ओहो नजिकै गर्नुपर्छ बिहा त भन्ने हुन्छ फेरि गाइज। अहिले चाहिँ अब मन मिल्न पर्यो फेरि होइन, मन मिले त अब जहाँ भए पनि अब टाढा भए पनि अब लिन त जानै पर्यो बुढी त फेरि, त्यस्तो हुन्छ फेरि। अब दाइहरू आउनुहुन्छ त्यतिखेरसम्म अब म रेस्ट गरेर बस्छु, अनि प्लस एडिट पनि गर्छु, के कस्तो हुन्छ त्यसपछि अब दाइहरू दाइ भाउजू आएपछि चाहिँ म तपाईँहरूलाई भन्नेवाला छु है त। स्योर 1-2 हो। यस्तो भयो गाइज, सिधै आज नेक्स्ट डे। हिजो म पल्टिरहेको थिएँ नि त, अनि निदाएछु कि गाइज म त। अनि जन्तीहरू चाहिँ 2:30 बजीतिर आउनुभएको रहेछ, मैले 2 भनेको 2:30 बजीतिर आउनुभएको रहेछ। अनि मलाई त कसैले उठाउँदै उठाउनु भएन गाइज। अनि आएर म त एक्कासी बिहान बिउजिरहेको, अनि आज नेक्स्ट डे भइसकेको छ। अहिले चाहिँ टाइम भएको छ 8 बजेको छ गाइज। टोटल्ली कुहिरै कुहिरो कुहिरै कुहिरो छ, के आज घाम लाग्ला त के नलाग्ला त भन्ने पनि अहिले एकछिनमा थाहा हुनेवाला छ। अनि आज भोज र आज दाइ भाउजूलाई चाहिँ मैले अब नेक्स्ट डेको दिन देखाउँदैछु एउटै भ्लगमा, तर नेक्स्ट डे भइसकेको छ। म उठाउँदै उठाउनु भएन कसैले नि, म नि आनन्द सुतेको कि अलि म नि बिरामी बिरामी छु गाइस, खुट्टाको कारणले गर्दाखेरि, अनि हल्का ढाड दुखिरहेको छ कि मेरो फेरि, त्यो भएको कारणले गर्दाखेरि उठाउनु भएन छ मलाई कसैले नि। र आज के के हुन्छ त्यो पनि हामी हेर्नेवाला छौँ। हिजो हामीले हाम्रो दाइ भाउजूलाई नहेरे तापनि अहिले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। हाम्रो दाइ एकदम फिल्डमा पूजामा हुनुहुन्छ दाइ भाउजू।
ल
बोल न यसो तिमी बोल न। गाइज
हेर्नु त गाइज, दाइले मेरो साइकल आमा मिठो पारामा चलाइदिनु भएको छ।
अनि अरू कसरी यो भ्लगमा बोल्ने, ल बोल ल।
सक्दिनँ दाइ मलाई आउन।
अरू के के भन्नुहुन्छ सिजन दाइले?
सिजन दाइलाई सपोर्ट हानिदिनु गाइज, लाइक फलो हानिदिनु, सब्सक्राइब हानिदिनु।
अनि अरू कस्तो देखियो त, कस्तो देखियो त मलाई यो साइकल?
दामी देखियो।
फर्काइदिउँ घुमाइदिउँ,
ल ल ल ल,
ए कुदाइदिन्छु ल, भेटाउ ल मलाई ल।
सक्दिनँ हो दाइ। अहिले पुरै देशी हल्ले गाइज। म सब्सक्राइबर सिजन दाइको सब्सक्राइबर।
ल हेर्नुहोस् गाइज, बिहाइन्ड the scene.
म नि काटेछु आधी। हामी छेउमा बसेर
प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, माहौल एकदम कडा चलिरहेको छ, सबैजना आउनुभएको छ अनि यहाँ एकदम जमघट चलिरहेको छ गाइज। अनि मैले चाहिँ अब ठुलोमम्मीको घरभन्दा अनि अब अरूलाई धेरैजनालाई चाहिँ मैले अलिक चिन्दिनँ नि त, अनि त्यही भएर म चाहिँ यता आइरहेको छु। अनि मैले चाहिँ इन्स्टामालाई भिडियो अनि टिकटकलाई भिडियो पनि बनाएको छु, सिजन भ्लग्स छ, गएर इन्स्टा अनि टिकटकमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। मेरो भिडियोहरू सर्ट भिडियोहरू बनाएर चप्प बसिरहेको छु। अहिले चाहिँ म स्टोरी पोस्ट गर्न लागिरहेको छु। र मेरो बाइक, ओहो यस्तो राम्रो देखिएको, कुरै नगरौँ गाइज। यसलाई देखेपछि यत्तिकै आनन्द हुन्छ। खाना टाइम, खाना टाइम, खाना टाइम। रात पऱ्यो गाइज, सकियो। हिजो र आजको दिन पनि सकियो, सँगसँगै बिहा पनि सकियो। दाइ भाउजूलाई एकदम नयाँ जीवनको एकदम धेरै धेरै शुभकामना। एकदम धेरै रमाइलो भयो, 4-5 दिन एकदम कसरी बित्यो थाहा नै भएन। फ्यामिली टाइम एकदम धेरै भएको थियो। अब यसरी टाइम स्पेन्ड नगरेको अहिले सबैसँग यसरी चाडबाड नै आए बराबर नै तरिकाले अहिलेको पालि चाहिँ परिवारसँग टाइम स्पेन्ड गर्न पाइयो। एकदम छुट्टै थियो यो दिनहरू, एकदम रमाइलो भयो। र तपाईँहरूलाई सास फुलेको र तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। सुख दुःख चलि नै रहन्छ, आफू हाँस्न र आफू खुसी हुन चाहिँ कहिले पनि छोड्नुहुन्न। सँगसँगै आफ्नो मनले भित्री मनदेखि जे कुरा मागेको छ त्यो कुरा चाहिँ आफूले अवश्य पुरा गर्नु होला, सकारात्मक कुराहरू है। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जखड, जय नेपाल। नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला।